मैले हाम्रो हर्क साम्पाङको सामने एउटा क्लिप देखेँ तिनी बोलेको होइन। तिनले के भनेका छन् भन्दाखेरि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ यिनीहरू भनेको एमसिसीका मतियारहरू हुन् अरे। फेसबुकभरि जताततै हालेका छन् यिनले, जति बेला पनि त्यही भनिरहेका छन् होइन, एमसिसीका मतियारहरू। अनि नेपाली काङ्ग्रेस र एमाले माओवादीसित मिलेर ठुला पार्टीसँग मिलेर यिनीहरूको जमानत जफत गर्नुपर्छ अरे के बोलेको। अहिलेको युवा नेता भएर तिम्रो बुद्धि त्यही हो, गुखान नेता? तिम्रो थुतुनोले के बोलेको भन्ने थाहा पाउन्न तिमी? चाक बोलेको मुख बोलेको पनि थाहा हुन्न तिम्रो? के बोलेको तिमी? देशमा एमसिसी लागू गर्नलाई सबभन्दा ठुलो हात कसको छ? नेपाली काङ्ग्रेस र एमाले माओवादी मिलेर गरेको होइन? त्यसमा पनि सबभन्दा बढी नायकी भएको गगन थापा होइन? गगन थापाले होइन चाइनाबाट यति करोड मागौँ, इन्डियाबाट यति मागौँ, अनि युएसएबाट यति मागौँ, त्यो पैसालाई भित्राएर नेपालमा केही गर्न सकिन्छ, गगन थापाले भनेको होइन? नेपाली काङ्ग्रेस, एमाले, माओवादी तिनवटा ठुला पार्टीलाई समातौँ, यिनीहरूको जमानत जफत गरौँ गरे। के बोलेको तिमी? चाक बोलेको मुख बोलेको थाहा हुन्न तिम्रो? यस्तो बुर्बक पनि नेता बन्छन् यार। नेता बन्छौ तिमी, लिडर गर्न सक्छौ? ५ जना ढोङ्गीहरू तिम्रो अगाडि पछाडि नचाएर तिमी नेता भयौ? सरम पिता घिन लाग्छ तिम्रो बोली सुन्दाखेरि। सब दिन प्रतिदिन दिन प्रतिदिन। पहिला एकदम मजाले माया लाग्थ्यो, मजा लाग्थ्यो यिनको कुराहरू सुन्दाखेरि। अहिले त के साह्रो फेदो खनेको यिनले छैन यो। अब तिमी कट्टु फुकालेर नाङ्गै हिँड्न मात्रै बाँकी छ, हिँड्छौ तिमी। तिमीले बोलेर राजसभा यो गर्ने त्यो गर्ने, बालेन डराउने रवि डराउने भन्ने सोचेको, तिमी नाङ्गै हिँड्छौ। अब तिमी एक्लो हो तिमी, तिम्रो जमाना त जफत हुन्छ। अब उठ त कहाँबाट उठ्दो रहेछौ? म यो प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्ने म यो भनेर भन्थ्यो नि। आफैले मपाई नगर, जनताले मूल्याङ्कन गर्ने भनेको हामी जस्ता मान्छेहरूले हो। र तिम्रै मतियारहरूले फेरि के भन्छन् भन्दाखेरि जहाँ दिन तिम्रो मतियारहरूको के तिम्रो भरौटे तिम्रा झोलेहरू छन् नि, आचीलाई प्रसाद मानेर खाने के केपीको जस्तै, यो विवेक नभएकाहरू थाहा छैन उठ्ने बित्तिकै के खान्छन् तिनले। तिनले के भन्छन्, बाहुन जातिहरूले यो गरेको त्यो गरेको, बाहुन जातिले खालि जातीय द्वन्द्व गराउने नै तिमीहरू हो, बुर्बक हौ तिमीहरू, बुर्बक। नेपालमा कति जातिहरू बसेका छन्, कति जातिले उ गरेर बसेका छन्, कति जात वेशभूषा छ भन्ने थाहा छैन तिमीहरूलाई? पढ के पढ, पढ, पढ्नुपर्छ, यो खोल्नलाई पढ्नुपर्छ। बुर्बकहरू त्यसै अर्का कुरा सुनेका छन्, बुर्बक बुर्बक उफ्रिरहेका छन्, जे पाए त्यही कमेन्ट गरेका छन्, फेक आइडी बनाएर आएको छन्। रियल आइडी बनाएर आऊ न, तिमीहरूको पछाडिमा दम छ भने रियल आइडी बनाएर डिस्कस गर्न आऊ कि, बसेर गरौँ डिस्कस। छ दम, सक्छौ बोल्न? मुलाहरू जे पनि बोलेछ जे। अस्ति राजसभाको एउटा राजसभा प्रवेश गर्दाखेरिको एउटा भिडियो छ त्यहाँ, त्यो भिडियोमा मैले हेरेँ क्या राम्रोसँग, त्यो फरिपैजो कुदेको रहेछ, त्यो भिडियो हेरेँ पुरै। त्यो भित्रको कमेन्टहरू फेक आइडीबाट सबै यिनकै झोलेले के लेखेको, बाहुन तन्त्रहरू हो, बाहुन तन्त्र ल्याउन लागेको, यो तन्त्र ल्याउन लागेको अरे। त्यत्रो लाइन लाएर चौधरी ड्रेसमा सेतो कपडा लगाएर चौधरी ड्रेसमा बसेका छन् कि त्यहाँ चौधरीहरू। हाम्रो देशभित्र कति छन् जनजाति जातीय उहरू भन्ने थाहा छैन तिमीलाई? कति जात कति वर्णको ऊ हो भन्ने थाहा छैन? अहिलेसम्म नेपालमा कति जात छ भन्ने थाहा छैन? त्यो धरानबाट बाहिर निस्क, तिमीहरूले नेपालै देखेको छैनौ। तिमीहरू एउटा कुनाको भ्यागुतो हौ, भ्यागुतो। गछौ सुदूरपश्चिम, पश्चिम घुमेछौ? त्यही मैले पहिल्यै भनेको के, तिमीहरू पथलैयाबाट यता आउनु भनेको हाम्रो लागि श्रापै हुन्छ के, देशकै लागि। पथलैयाबाट यता नआऊ, त्यतै तिम्रो राज गर के, तिम्रो राज्य त्यही हो। इटहरीबाट समथिङ किलोमिटरभित्र के, इटहरीबाट समथिङ किलोमिटरभित्र तिमीहरूको राज्य, त्यहीँ बस है, आजी खाओ।